फेरि पनि राधे राधे। तपाईँले यो टेन्ट देख्ने बित्तिकै फेरि पनि म भन्ने छु कि तपाईँले सम्झिसक्नु भएको छ, उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 जाँतेको ऐतिहासिक मन्दिर गणेश मन्दिरमा आयोजना हुन लागेको अथवा सम्पन्न हुन लागेको होइन, आयोजना त अब गरिसकियो होइन, अब सम्पन्न हुन लागेको श्री गणेश महापुराण एवं सुरभि महायज्ञ जो सप्ताहव्यापी रूपमा हुनेछ र दोश्रो गौ महोत्सवको रूपमा सञ्चालन हुन गइरहेको यो श्री गणेश महापुराणको तयारी आज 17 गते शनिबार मध्याह्नतिर म यहाँ आएर तपाईँलाई यो भिडियो देखाउनको लागि म यहाँ उपस्थित भएको छु। र दर्शकवृन्द, यो तयारी एकदमै अन्तिम चरणमा भोलि 2082 साल माघ 18 गते आइतबारका दिन बिहान 10 बजेदेखि यहाँनिर चाहिँ कलश यात्रा सुरु हुनेछ पुराणको लागि र दिउँसो 2 बजे यहाँनिर पुराण उद्घाटन हुँदैछ र मण्डप पूजा पनि हुँदैछ। तसर्थ तपाईँ देख्न सक्नुहुन्छ यो तयारी यसरी अन्तिम चरणमा सम्पन्न हुन गइरहेको अथवा यो तयारी चाहिँ अन्तिम चरणमा हुन लागिरहेको छ। यहाँ चाहिँ 87 धाम दुधेमा रहनुभएका गुरु घनश्याम खनालको मुखराबिन्दबाट यहाँ गणेश पुराण अथवा गणेश महापुराण सञ्चालन हुन गइरहेको छ। र यो महापुराण चाहिँ विशेष गरेर यहाँ गौशाला छ, गणेश गौशाला। गणेश गौशालामा रहेका नन्दी र गौमाता र यहाँ नन्दी र गौमाता बस्नको लागि एउटा गौशाला निर्माण गर्न र गौमाताहरूको संरक्षणको लागि गौमाताहरूको आहारा, गौमाताहरूको स्याहार सम्भार आदि यो गौशाला हो। म त्यहाँ देखाइरहेको छु यो गौशाला। गौशालामा अहिले गौमाता र नन्दीलाई चाहिँ पूर्ण रूपमा बाहिर निकालिएको छ, उहाँहरू बाहिर चर्न जानुभएको छ होइन। यो यज्ञशाला यहाँ तयार भएको छ। यो यज्ञ पनि अब यहाँ हुन्छ, यहाँ तयारी भइरहेको छ। यहाँनिर विभिन्न किसिमको तयारी, यहाँ स्वागतका लागि माला उन्ने कार्यक्रम भइरहेको छ। यहाँ बाछीहरूलाई चाहिँ साना साना नानी बाछीहरूलाई गौमाताका बाछा बाछी नन्दी र गौमाताकै रहन्छन् त्यहाँनिर तिनवटा। यहाँ तपाईँ यो गौशालामा गाईबाट खाएर निकालेको मलमूत्र चाहिँ यहाँ सङ्कलन गरिन्छ र यसलाई बिक्री गरेर यसको आम्दानी चाहिँ अहिले योभन्दा बाहेक अरू केही पनि छैन। यो बिक्री गर्ने अनि चन्दाको रूपमा प्राप्त भएका परालहरू खुवाउने र जङ्गलमा गाई छोड्ने, त्योभन्दा अर्को उपाय केही छैन। गौमाताको सङ्ख्या बढिरहेको छ। अहिले 50को सङ्ख्यामा यहाँ गौमाता र नन्दीहरू छन् भने यो गौमाता बस्नको लागि एकदमै सानो भयो थलो होइन। अब यसको लागि निर्माण गर्न लागि छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो निर्माण भइरहेको छ, निर्माणाधीन अवस्थामा छ। यो 2 तलाको गौशाला हुनेछ। अब तपाईँ देख्दाखेरि यहाँ चाहिँ यो जमिनसँग टाँसिएको यो देख्नुहुन्छ, यो एक तला, यो माथिल्लो तला हो भने यहाँ मुनि झर्ने अलिकति अप्ठ्यारो छ, बाटो पछाडिबाट जानुपर्ने हो। मैले अगाडिपट्टि तपाईँलाई देखाएँ। यो अर्को यो मुनिको तला हेर्नुहोस् त, यो मुनिको तला गौमाता बस्नको लागि, गौमाता नन्दीहरूको लागि यहाँ गोठ यसरी गौशाला यो तलको यसरी 2 तला यो निर्माण गर्न लागि छ। पोहोरको रकमबाट केही रकमहरू ऋणमा थिए, ती ऋणहरू तिर्दा ओर्दा व्यवस्था गर्दा र यो अहिले र व्यवस्थापनका लागि पोहोरको रकमहरू सिद्धिएको छ भने अबका दिनहरूमा पनि गौमाता र नन्दीको लागि र यो गौशाला संरक्षण र सम्वर्धनको हेतु यहाँ चाहिँ यो महापुराण गणेश महापुराण सञ्चालन हुन गइरहेको छ। तपाईँले तलतिरपट्टि देख्नुहुन्छ यो चाहिँ सदाबहार सामुदायिक वनको यो वन क्षेत्र हो। यो वन क्षेत्रसँगै टाँसेर जाँते, पुरानो जाँतेको ऐतिहासिक मन्दिर गणेश मन्दिर परिसरमा यो मन्दिर चाहिँ ऐतिहासिक मन्दिर हो। यो जाँतेको सबैभन्दा पुरानो मन्दिर 2037 सालमा निर्माण गरिएको। यो निर्माण गर्नुको उद्देश्य पनि अलिक फरक पृथक छ। यहाँ त्यस्तो उद्देश्यले मन्दिर निर्माण गरेको सायदै छ। यो एउटा ऐतिहासिक घटनाको कारणबाट यो मन्दिर निर्माण गरिएको छ। यसको इतिहास तपाईँले अन्यत्रबाट पढ्न सक्नुहुन्छ। त्यो पढ्न सक्ने कुराहरू आफ्नो ठाउँमा छ। तपाईँले यहीँ आउँदाखेरि यो मन्दिर निर्माणको उद्देश्य के थियो, पहिले स्थापना किन गरियो भन्ने कुराहरू अलिकति ऐतिहासिक छ र रोचक छ यो घटना। यो त्यस्तो खालको ऐतिहासिक मन्दिर हो जुन मन्दिर आजभन्दा धेरै वर्ष अगाडि 2037 सालतिर निर्माण गरिएको मन्दिर हो। यो मन्दिरमा अहिले आएर यो गौशाला निर्माण गरेको लगभग 3 वर्ष भयो।
अब गत साल पनि यहाँ पुराण लगाइएको थियो भने यसपालि पनि पुराण लगाएर रकम सङ्कलन गरेर गौमाताहरूको संरक्षण र सम्वर्धन हेतु हामीले यसरी तयार गरेको छौँ भनेर आयोजकको तर्फबाट हामीले कुरा बुझेका छौँ भने के हो किन हो भन्ने कुरा म अलिकति आयोजकका सदस्यहरूसँग पनि म बुझ्न चाहन्छु। र यहाँ तपाईँलाई यो कार्यक्रमको सेड्युल म तपाईँलाई अलिकति राखौँ मेरो तर्फबाट, अथवा मेरो तर्फबाट हुँदैन आयोजकको तर्फबाट म तपाईँलाई सुनाउन चाहन्छु। र आयोजकको यहाँ पदाधिकारीहरू हुनुहुन्छ यहाँ बस्नुभएको, उहाँहरूबाट पनि तपाईँको मुखराबिन्द कसको भने हाम्रो ल यहाँनिर हुनुहुन्छ। हेलो, राधे राधे।
राधे राधे हजुर।
तपाईँको परिचय सहित यहाँनिर यो मन्दिरमा अथवा यो गणेश महापुराणको बारेमा केही कुरा राखिदिनुहुन्छ कि भने मैले
ए हजुर, लु राधे राधे। म मनोरथ घिमिरे।
उठेर गर्दा हुन्थ्यो कि हजुर?
ए लु हजुर, राधे राधे हजुर। म मनोरथ घिमिरे, पुराना आयोजक समितिको कोषाध्यक्ष।
हजुर हजुर हजुर,
र हामीले नितान्त यो गौशाला चाहिँ 2080 साल पुस 7 गतेदेखि सुरुवात गरेर हामीले अहिले लगभग 14वटा गाई गौमाताबाट अहिले चाहिँ हामी 52वटा गौमाता पुग्नु भएको छ। र गौमाताको रक्षाका निमित्त, संरक्षणका निमित्त वास्तवमा हाम्रो हिन्दू सनातन धर्मभित्र गौको महिमाका विषयमा चाहिँ हामीले यो राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पुर्याउनुपर्छ भनेर हामी त्यो संरक्षणका लागि भनेर सुरुवात गरेका छौँ। र यो महायज्ञ गोरक्षा दोस्रो वर्षको चाहिँ गणेश पुराण लाग्दैछ। र गणेश पुराण चाहिँ के का लागि भन्दा नितान्त यो अपुरो काम, पोहोरको पुराण लगाएर हामीले त्यहाँ एक तला ढलाइ गरिसकेका छौँ।
मैले देखाइसकेको छु दर्शक।
अब त्यसलाई चाहिँ ऊ माथि पिल्लर लगाएर ट्रस लाउने कार्यक्रम छ। त्यो पुरा गर्नका हेतु हजुरहरूलाई सबैलाई विनम्र म अनुरोध गर्न के चाहन्छु भने आएर तन मन वचन धनले पनि सहयोग गरिदिनु हुन म सादर अनुरोध गर्दछु सिङ्गो म आयोजक कमिटीको कोषाध्यक्षको तर्फबाट। ल राधे राधे होस्
होइन, राधे राधे नभनिहाल्नु होला, अलिकति मेरो जिज्ञासा पनि छ के यहाँ कार्यक्रम अब कस्तो छ, कहिलेसम्मको छ, के कुरा राखिदिनु न भन्न खोजेँ मैले कि
हजुर। ए कार्यक्रम चाहिँ के छ भने 2000
यो तयारी एकदमै अन्तिम चरणमा भएको मैले पाएँ।
ए ठिक छ, धन्यवाद छ।
अब मैले जानेसम्म चाहिँ मैले भोलिदेखि पुराण सुरु हुन्छ भन्ने कुरा चाहिँ मैले एकमुष्टमा राखेको छु, तथापि तपाईँको मुखराबिन्दबाट केही कुराहरू जाओस् भनेर नि।
ए होइन ठिक छ। हामीले पुराना आयोजना गर्नको लागि हाम्रो गणेश पुराणको लागि सम्पूर्ण यो टेन्ट पुरा भइसक्यो र हाम्रो कार्यक्रमको सेड्युल म यहाँ तपाईँहरूको सञ्चार माध्यम मार्फत के जानकारी गराउन चाहन्छु भने हाम्रो 2082 साल माघ 18 गते बिहान भनेको चाहिँ भोलि तपाईँको कलश यात्राको कार्यक्रम छ। यहाँबाट लेटाङ बजार परिक्रमा गर्दै हाम्रो 5 नम्बर वार्डको किराँतेश्वर शिवालय हुँदै लेटाङ 8 जाँतेको चुली डाँडामा रहेको किराँतेश्वर शिवालय मन्दिरमा त्यहाँ परिक्रमा गर्दै दुर्गा मन्दिर एवं शिवालय मन्दिर हुँदै हामी पुनः गणेश मन्दिरमा आएर कलश यात्रा समापन गरी हाम्रो औपचारिक कार्यक्रम चाहिँ 2 बजेदेखि 4 बजेसम्म रहनेछ। त्यसपछि गुरु पण्डितद्वारा पुस्तक फुक्ने छ। अनि हाम्रो दैनिक कार्यक्रम चाहिँ बेलुका 6 बजे चाहिँ साँझको आरती सकेर तपाईँको 7 बजेदेखि 9 बजेसम्म महात्म्य हुनेछ। एवं क्रमले यो चाहिँ तपाईँको बिहान 7 बजेदेखि 9 बजेसम्म पूजाआजा, 10 बजेदेखि 4 बजेसम्म चाहिँ तपाईँको कथावाचन र 6 बजे दैनिक आरती र 7 बजेदेखि चाहिँ महात्म्य हुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यसमा बिच बिचमा चाहिँ हामी सम्मानका कार्यक्रमहरू राख्नेछौँ। साथै तपाईँको समापन कार्यक्रम चाहिँ 2082 साल माघ 24 गते हुने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यदि कसैले सहयोग गर्न चाहेमा कस्ता कस्ता सहयोगहरू चाहिँ तपाईँहरूलाई योग्य छ?
होइन, हामीले सहयोग त हामी तपाईँको चाहिँ नगदै मात्रै भन्ने छैन। यहाँ त गाईका लागि आहार, कसैले धानको भुस, कसैले गहुँकै भुस, चोकर, पिठो लगायत गाईका आहारहरू चाहिँ लिएर आउन सक्नुहुनेछ। यो आहार चाहिँ तपाईँको सधैँभरिलाई म यहाँको आजीवन सदस्य बन्छु, म चाहिँ यहाँ केही गर्छु, यसको मेम्बर बन्छु भन्ने कुरा पनि छ। र हामीले अक्षय कोषका लागि पनि एउटा अवसर हामीले राखेका छौँ। अक्षय कोष चाहिँ रु 25,000 भन्दा माथिलाई हामीले अक्षय कोषको व्यवस्था पनि गरेका छौँ। कोही त्यस्ता धर्म अनुरागी महानुभावहरू हुनुहुन्छ भने अक्षय कोषमा पनि जोडिदिनु हुन म सादर अनुरोध गर्दछु।
लगायतका अन्य अब यो पुराणको समयमा चाहिँ कस्तो कस्तो सहयोग तपाईँहरू अपेक्षा गर्नुभएको छ र कस्तो कस्तो सहयोग चाहिँ दाताहरूले दिन सक्नुहुन्छ भन्न खोजेँ कि मैले?
होइन, यहाँ चाहिँ नितान्त यो पुराण हामीले लाउँदै गर्दाखेरि चाहिँ हामीले के छ भन्दा नगद हामीले चाहिँ धन धान्य चल छ, जस्तो धानको कुराहरू छ, तुला दान गर्न सकिनेछ, जिन्सी द्रव्य तुलादान, अब अन्न तुलादान, यहाँ चाहिँ तपाईँको नुनको तुलादान गर्नुभएको छ अघिल्लो साल, दहीको तुलादान, चिनी तुलादान, चामल तुलादानहरू छ।
नगद भयो, जिन्सी भयो, तुलादानको रूपमा द्रव्य तुलादान, अन्न तुलादान,
यहाँ चाहिँ धेरैवटा तुलादानहरू यहाँ चाहिँ जसो हामीले अघिल्लो साल गत सालकै कुरा गर्दाखेरि तपाईँको चाहिँ हामीले 23 जनाले द्रव्य तुलादान गर्नुभयो। हेर्नुहोस्, त्यहाँ पनि हाम्रो केही धनराशि त भेला भयो, त्यसको चाहिँ हजुरले अघि मिडियामा देखाइसक्नु भएको छ। त्यहाँ हामीले निर्माण हुँदैछ, त्यो अपुरो छ, त्यही पुरा गर्नका हेतु हामीले यो चाहिँ कार्यक्रम लगाएका छौँ।
निर्माण भएको छ। पुरा भएपछि फेरि अर्को साल चाहिँ हुँदैन यो?
होइन, यो निरन्तर त हामीले चाहिँ 18वटा पुराण लाउने कार्यक्रम छ। त्यसमा यो गणेश पुराण चाहिँ यो महापुराणहरू मध्येको एउटा पार्ट हो। यो चाहिँ के भन्छ हाम्रो ठ्याक्कै नेपाली भाषा त यसमा चाहिँ मैले भन्दाखेरि चाहिँ हाँगो हो यो गणेश पुराण चाहिँ। नितान्त 18 पुराणहरूसँगै यी शाखा पुराणहरू पनि हामी लाउने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
हुनेछन्, छँदैछन्। अब तुलादान बाहेकको नगद जति दिए पनि भयो कि कति छ नगद कति?
होइन, नगद यति भन्ने कुरो छैन, यहाँ चाहिँ आएर इच्छा आएको, यहाँ यति भन्ने कुरो छैन। 1 रुपियाँदेखि तपाईँको चाहिँ अब त्यहाँभन्दा माथिका अङ्क इन्फिनिटिभ अनन्तसम्म भने जस्तो जति दिन पनि सकिन्छ। यसका लागि यहाँ यति रकम छ, म चाहिँ थोरै रकम दिन्छु, यहाँ म शर्मिदा हुन्छु कि भन्नु पर्दैन। हजुरहरूलाई म विनम्र अनुरोध गर्छु आयोजक कमिटीको कोषाध्यक्षको तर्फबाट, यहाँ मैले थोरै पैसा दिन्छु, यहाँ चाहिँ के होला कि भनेर त्यसो अनर्थ नलाइदिन पनि म सादर अनुरोध गर्दछु।
अनर्थ हुँदैन, जति रकम भए पनि जे गर्न सकिन्छ।
जति रकम भए पनि यहाँ चाहिँ आएर होइन हाम्रो चाहिँ म गोप्य गर्छु, मलाई सार्वजनिक नगरिदेऊ है भन्दाखेरि हामीले दानपेटिका राखेका छौँ, दानपेटिकामा आएर छिराउन सक्नुहुनेछ। होइन, सार्वजनिक गर्ने कुरा हामी रसिद काटेर सार्वजनिक ती रसिद काटेका रकमहरू चाहिँ हामी सार्वजनिक गर्नेछौँ र सार्वजनिक सुनवाई भएर हाम्रो कार्यक्रम
हुनेछ।
हुनेछ।
दानपेटिकामा हालेको त सार्वजनिक सुनाइभित्र परेन, रकम एकमुष्ट यति जम्मा भयो भन्ने कुरो सार्वजनिक रूपमा खोलिन्छ, खोलेर त्यसलाई जम्मा गरेर भनिन्छ त्यति नै मात्र
दानपेटिकामा सङ्कलित यो दानपेटिकामा चाहिँ टोटल कार्यक्रम सके पछाडि हामी दानपेटिका खोल्छौँ, खोलिसकेपछि दानपेटिकामा रु यति भनेर हामी त्यो सार्वजनिक सुनवाईका दिन हजुरहरूलाई हामी यो मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ।
सार्वजनिक। गत वर्षको कस्तो थियो टोटली आम्दानीको, यसो कोषाध्यक्ष हैसियतले केही भनिदिनुहुन्छ कि?
गत साल पनि यो समाजले, सिङ्गो समाजले मलाई नै कोषाध्यक्षको रूपमा स्वीकार्नु भएको थियो र अहिले पनि मलाई यही समाजले कोषाध्यक्षकै भूमिका निर्वाह गर्नुपर्छ है भनेर जिम्मेवारी रहँदै गर्दा अघिल्लो सालको केही म हजुरहरूलाई पस्किन चाहन्छु। अघिल्लो साल मोटामोटी 29 लाख रुपियाँ पैसाको हाम्रो नगद रकम मोटामोटी भेला भएको, त्यसमा चाहिँ तपाईँको 9 लाख रुपियाँ जति खर्च भयो, तर 21 लाख रुपियाँ रकम भेला भएको छ।
खर्च कटाएर
त्यसमा हामीले अब ढलाइ गरी मोटामोटी पैसा अहिले अब यहाँ मात्रै होइन, यहाँ चाहिँ ढलाइलाई मात्रै होइन, हाम्रा यहाँ चाहिँ हेरालु साथीहरू हुनुहुन्छ दुईजना, उहाँहरूको चाहिँ मासिक तलबदेखि लिएर उहाँहरूको भोजन, गौलाई आहार सबै गर्दाखेरि मोटामोटी अघिल्लो रकम नभएको र अब त्यसलाई यो अपुरा कामहरूलाई पुरा गर्दै गौ संरक्षण गर्ने हेतुले नितान्त यो पुराण आयोजना गरिएको कुरा जानकारी गराउँछु।
व्यवस्थापन पुराणमा आएर नगद मात्रै नभएर श्रमको एउटा सहयोग, योगदान, दान गर्न चाहनेहरूलाई पनि के छ? श्रम गरेर पनि म यहाँ एउटा धर्म आर्जन गर्न चाहन्छु भन्यो भने
यहाँ चाहिँ हामीले के कस्तासम्म अवसर दिइरहेको छौँ भने साथीहरूलाई यो जस्तो साधन स्रोत भएका कसैका अटो टेम्पू गाडी घोडा भएका साथीहरूले प्रचार प्रसारमा सहयोग गर्नुभएछ। उहाँहरूले चाहिँ के भन्नुभएछ भने यो चाहिँ नितान्त हाम्रो सहयोगमा रसिद काटिदिनु है, म चाहिँ 2-4 घन्टा यति अटो हजुरलाई चाहिँ यसो निमन्त्रणाका लागि प्रचार यसो वरपर सञ्चार माध्यमबाट भौतिक रूपमा उपस्थित भएर यसरी गर्छु है भनेर पनि उहाँहरूले गर्नुभएछ। कति साथीहरूले चाहिँ आएर यहाँ श्रम गरेर बाह्र बेलादेखि लिएर दुनियाँ अब धेरैवटा काम हुन्छन्, पुराना 7-7 दिन लाउँदाखेरि निकै कठिनै छ। आयोजक टिमका 2-4 जनाले हुँदैन, यो सिङ्गो समाज लाग्नुपर्छ र नितान्त श्रम गर्ने साथीहरूले पनि आएर सहयोग गर्नुभएछ। ल मैले यति दिन गरेँ, यति रसिद काटिदेऊ है भन्दाखेरि त्यसमा पनि हामी रसिद काटिदिएका छौँ।
रसिद काटेर त्यसरी। अनि अब अरू अरू खालको श्रम त समितिले गर्ला हो, खासै आवश्यक नपर्ला
नितान्त अब त्यत्रो ठुलो अन्य त होइन, श्रम त सधैँभरि नै आवश्यक छ। यहाँ त
होइन। पुराणभरिको लागि कोही श्रम गरेर सहयोग गर्न चाह्यो भने।
चाहे भने त्यसका लागि जोडिनका लागि म अनुरोध गरेँ आयोजक टिमको तर्फबाट। हस् त,
धन्यवाद कुराकानीका लागि कोषाध्यक्ष मनोरथ घिमिरेज्यू।
हस्, धन्यवाद।
यसै गरेर यहाँनिर हुनुहुन्छ बासु घिमिरेज्यू, उहाँ केही तपाईँको कुराहरू केही छ भने, भिडियो निकै लामो भइसकेको छ तथापि पनि केही छोटोमा।
नमस्कार, म वासुदेव घिमिरे, यो श्री गणेश गौशालाको सचिव। चाहिँ हामीले भोलि 18 गतेदेखि 24 गतेसम्मको लागि चाहिँ हामीले यो गरेका छौँ, यी पुरानो आयोजना गरेको छ यो गणेश महोत्सव द्वितीय गौरक्षा महोत्सव गणेश महापुराणको आयोजनामा चाहिँ हामीले एकदम तयारी गरिरहेका छौँ, भइरहेछ। भोलि बिहान 9 बजी 10 बजीदेखि चाहिँ हाम्रो ऊ छ कलश यात्रा छ।
कलश यात्रा।
कलश यात्रा सकेर हामीले 1 बजीदेखि उद्घाटन सुरु गर्छौँ। उद्घाटनमा विभिन्न प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएका छौँ र हाम्रो नित्यकर्म अब अघि कोषाध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसरी नै हामी अगाडि बढ्नेछौँ र सबै देश विदेशमा रहने भक्तजनहरूले चाहिँ यसको लागि सहयोग गरिदिनु हुने अनुरोधसहित मेरो यो गौहरूको रक्षा, गौहरूको महिमा सुन्नको लागि हामी लाइभबाट पनि जोडिनेछौँ। त्यसलाई सबैले सुनेर चाहिँ हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। राधे राधे।
धन्यवाद यो पुराण आयोजक समितिको सचिव बासु घिमिरेज्यूलाई। र म पनि यतिन्जेलसम्म तपाईँ समक्ष रहेर भिडियोमा साथ दिइरहेँ र अब भने तपाईँलाई यो लामै भए पनि भिडियो पूर्ण रूपमा हेरेर पुराणलाई सहयोग गर्न र यो भिडियोको लागि कमेन्ट, लाइक, सेयर गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। मिक्लाजुङ समाचार नामको युट्युब च्यानल पनि हेरेर साथ दिनुहोला र डम्बर जाँतेली नामको फेसबुक पेजमा पनि तपाईँले फलो, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते, बाई बाई, राधे राधे।